कुन चाहिँमा दुई चारजना राप्रपाको ऊ भन्थ्यो, अनि लास्टमा यहाँ
के पड्काइरहेछ?
त्यो बुलेट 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 यही मेलामा पड्काउनु त।
बुलेट बाइकको के
ल्याएर आएछ यार यो रोजा पड्काएको।
हाम्रो पार्टीको त सिस्टमेटिक तरिकाले टक्क ठाउँमा वरिपरि बसेको हो नि त।
त्यो के अरे माथि किन रोपिरहेको छ? त्यता आउनु पर्थ्यो नि त।
तिर आउने चाबेलमा राखेछ त्यो एरियाबाट यता चार।
त्यहाँबाट घुमेर गयो तिनीहरू त्यो उयोहरू गाडीहरू त्यहाँबाट घुमेर यहाँ गाडी देखाएन।
हजुर, कुन गाडी? ए त्यो मिडियाको गाडी ला हिजो त ए त्यो स्पिकरको गाडी हिजो बेलुका हामीले त्यो मिटिङमा भन्दाखेरि त्यो गाडीमा मलाई कोही चढ्न पाउँदैन भन्दै हुनुहुन्थ्यो।
अलिक इन्टरनेटले स्लो स्लो गरिरहेको छ, त्यही पनि यहाँ काट्दै उठ्दै भए पनि देखाइरहेको छ है।
राजालाई पिक गर्न गाडी।
राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेछ। राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेछ। साथी हो, अब राजा लिएर आउनुपर्छ सबैजना साथीहरू मिलेर भ्रष्ट नेताहरूलाई चाहिँ पहिला जेल हात कोचेर है साथी। स्वागतको लागि आउनु भएको हो सबैजना स्वागत गर्नको लागि।
कतिखेर आउने रहेछ धेरै।
मैले त्यहाँ अब गाडी उडै हो कि गाडी हो कि आउँदैन, मैले बाटोमा ल्याएको हो।
मान्छे हजारजना मान्छे हुँदैन भन्थ्यो यता के को चाहिँ है, अरू पार्टीकोले कहाँ हजारजना नि हुँदैन जानु भन्थ्यो मलाई।
अब आइपुग्ने बेला भयो।
म किन जानु भन्दै थियो कि मलाई।
अनि दाइ आउनु भएको छ, अनि बिहान अनलाइन रूपमा आउने भनेर हालेको न्युज फेरि।
आउने भनेर हाल्यो त मैले औराङमा हेरेँ त देखाउन चाहिँदैन। त्यस पछाडि एमालेको नेता कहाँ आउँछ त भनेर मैले कमेन्टहरू लेखिरहेको थिएँ मैले।
डिस्टर्ब
होइन दाइ चाहिँ यहाँ बाघ
त्यो रुखले अलिक छेक्यो कि।
यो रुखले अलिकति डिस्टर्ब गर्यो है, नत्र राम्रो देख्थेँ। तल ग्रुप यहाँ माथि तल ग्रुप कति ग्रुप छ उहाँ तल्लै
दाजु कता हो तपाईँ खोइ? पुरा गेटमा यहाँ पुरा चाहिँ जुलुसहरू उठिरहेको छ नि त, हामी त यता राजालाई कुरिरहेको छौँ त।
अब फुल भइसक्यो। ल
तपाईँ त्यहाँ तपाईँ अफिसमा बसेर मलाई कराउनु यार, यस्तो नि यार। हत्तेरिका चाहिँ म यहाँ लाइभ गरिरहेको छु, म लाइभ गरेँ त्यसमा नपर्ने आउँछ त भने होइन। पठाउला अब यता एकदम जाम छ, एकदम जाम छ, भिडभाड छ।
आमामामा बाइकको बजार कहाँ पड्काउने भयो त पुलिसहरूको।
तपाईँले पठाउला नै यसो गाडी आउने रुटलाई पताउला, यता एकदमै जाम छ।
ऊ साइड लगाइसिया पुलिसहरू हेर्नु बाबा, ऊ पुलिसहरू साइड लगाइसिया अब। अब बिचरा के र त्यो 100-200 जना है।
10,000 10,000 10-15 हजार, हजुर 10-15 हजार दिन्छु म यहाँ गेटमा मात्रै। बाटैभरि मान्छे आउँछ अनि यहाँ गेटमा मात्रै 10-15 हजार छ, बाटैभरि 2-3 लाख त धेरै हुन्छ, 2-3 लाख भने मान्छे पनि आएको हो। यही मान्छे राम्रै छ।
अब यो कहाँ फस्यो यो मान्छे?
कति बजी आउने रहेछ बेला भएन के हो।
आउनु पऱ्यो बिदारी। हजुर
बुझ्नुपर्छ नि, बुझ्दैन।
अब आउने कुरा हो कि?
अब पनि पेल्दै आयो यार।
ग्रुप आयो त्यसले।
तपाईँ आउनु न, गाडी नचलाउनु यहाँ त बेजोर छ जाम।
ए अँ
त्यताबाट तपाईँ
यो लाइभ हानिरहेको छ।
ए गर्दाखेरि आकलन चाहिँ कान्छो राजाहरूको कान्छो चाहिँ हुनुहुन्छ भन्ने
हो, मैले देखाएको थिएँ त, उता लाइभमा हेरिरहेको थिएँ मैले।
ग्रुप बाटो ब्लक हुनु हुने सानो हो हाम्रो।
आकलन छ।
ल ल ल ए काठमाडौँ त तलकै हुन्छ राजा, हामी यहीँ गेटमा बसिरहेको छौँ, पुरा जनताको माझमा छौँ हामी। ल ल ल ल ल ल राजा ल। अब बस्दै फ्लाइटमा बस्दै अरे।
अब तल जाउँ है।
अब सानो प्लेन हेर्न आधी घन्टा 35 मिनट लाग्छ।
त्यो ए आधी घन्टा लाग्यो होइन।
अब ठुलो ठुलोमा त 25 मिनट, सानोमा आधी घन्टा लाग्छ। अब म बिहान गरेको त्यो पनि नलागेको नि फेरि मैले
आमामा के हो है?
केही पोस्ट गर्न मिलेको छैन हेर्नु,
नेट चलेको होला कि
नेटमा चलेर आएको छ।
हो
भिडियो
किन आउँदैन?
किन हो?
फ्लाइट उठ्यो
अब
हो नि त। यो चाहिँ एयरपोर्ट भनेको नेपालको प्रपर्टी होइन, यो त इन्टरनेसनल प्रपर्टी हो। त्यस्तो हुन्छ नि त।
एयरपोर्टभित्र छिर्न लागिरहेछ एयरपोर्टकर्मी टोलीहरू उहाँहरूको स्वागतको लागि।
धमक्क रोडमै उभिएको छ, आयो। त्यहाँबाट छिर्दै दिएको छैन नि।
हे भगवान्, मासु छिर्ने नि त अगाडिबाट छिर्नु सक्यो भने मासु त मुखको जान्छ नि।
अगाडिको कसले लिड गर्न कसरी लिड गरे भन्ने कुरा हो कि।
हो, त्यो कुराले चाहिँ भर पऱ्यो क्या अगाडि त्यहाँ
ठुलो लाटो ठाउँमा छ।
दुईवटा दुईटा
त्यही त।
यहाँ
अघि चल्नु पछाडि
हामीलाई यो बोटाल छ
यो
नेपाली मोटा होइन
अब चाहिँ आयो कि
पानी नपऱ्यो भने 2 घन्टा त पानी नपऱ्यो, सानो पानी पऱ्यो भने सबै बादल
त्यही भनेको।
अब चाहिँ आयो।
अगाडि चाहिँ अरू कोही नगएर त्यो मान्छे होइन, मेन मेन मान्छे लगेर चाहिँ आउने चाहिँ नभएको मान्छे त्यसलाई लिएर गयो भने चाहिँ छिरिन्छ क्या।
उनीहरूले मिटिङ गरेर लिड गर्नु पऱ्यो, सल्लाह राम्रो राम्रो तरिकाले कुरा गर्नु पऱ्यो।
त्यहाँ लिड गरेर त्यहाँ गरेर अनि त्यहाँ जहाँदेखि मान्छे छिरिराख्नु भएन क्या अगाडि। अगाडि त मान्छे भयो भने पनि अप्ठ्यारो हुन्छ।
Thank you. A Rajendra uncle कता हिँडिरहेको?
साह्रै
आउँदै आउँदै होला, आउँदै हो।
तर आज चाहिँ सम्भावना कम छ।
केटा नाच्न क्या आउँदैन, त्यही नाच्छ नाच्छ
त्यो एयरपोर्ट जानेहरू लगेज चोर्याउँदै गयो।
बुझेको नि। अनि तिमीहरूले मैले यति बेलामा गाडी भने तिम्रो जिन्दगी बर्बाद।
हो अन्त सब टुरिस्टहरू पनि हौ।
पीडा त हुन्छ नि हो त। त्यसले चाहिँ न्युज चाहिँ पुरा चाहिँ संसारभरि फैलिन्छ क्या।
भित्र छिर्छ भनेको खै
होइन, गाडीमाथि चढेको स्वयंसेवक, त्यही भएर कराएको होला क्या। हामीलाई त देखेकै छैन। सबै स्वयंसेवकहरू यो पनि बिचरा यो काहीँ कुटाइ नखाएला भनेर मात्र लगाएको नि त।
है भाइ।
बेला त झन् कुट्छ नि अहिले पुलिसले डन्डी चलायो भने। तर आज त्यस्तो हुने होला।
त्यो बिचरा त्यो अस्तिदेखि बोल्दा बोल्दा त्यसको घाँटी नै छैन त्यो।
हो र
अनि दिनमा 10 भनेर त्यो फोन बोल्दा
मनोज भाइ हेलो।
त चिसो छ घर।
हान्नु पाइन्छ उनीहरूले उल्लङ्घन गर्यो भनेको अब हान्ने हो नि, उनीहरूलाई कहाँ त्यति गाह्रो छ।
हेलो, प्राणभन्दा प्यारो छ म त एयरपोर्ट।
अब यत्रोजनालाई त त्यति पुलिसले पेलिहाल्छ नि त्यतिलाई।
हजुर, अब हुनै लाग्यो, ल्यान्ड हुनै लागेछ।
त्यो लठीले हान्छन् भनेको जस्तो हो कि।
हजुर, क्राउड त कुरै नगर्नु।
गाडी छिराएको के हो?
कहाँ हुनुहुन्छ अहिले? ए बर्बाद भएछ त हौ, छिटो आउनु न। अब कार्निभलमा मात्रै बसेर हुन्छ र, बेपार धेरै गर्नु हुँदैन त। आउनु आउनु आउनु, यहाँ हामी एयरपोर्ट बाहिरै छौँ। राजा भर्खर उड्नु भयो पोखराबाट, अब 10, 15, 20 मिनटमा आइपुग्नुहुन्छ। पठाओ चढेर आउनु त, अब जाम धेरै छ। ल ए रहेछ भने झन्डै एकछिन बोल्दै गएपछि यार नम्बरै सेभ त्यो कार्निभलको त
हो तयार हो भनेर दुर्गा प्रसाद के भन्ने, भित्र जान तयार हो भन्दैछ।
के हो यो डाइरेक्ट नागरिक आउँदैन कता के हो यिनीहरू?
गाडी कहाँबाट छिर्यो, आयो फोराको गाडी। ल
वान अब अहिले त छैन होइन, तर अब
त्यो फोरा गाडी चाहिँ आउनु नदिनु पर्ने क्या है यता। त्यो चाहिँ त्यसलाई चाहिँ रोक्नु पर्ने हो।
त्यसलाई रोक्ने बित्तिकै लफडा हुन्छ।
त्यसलाई किन घुस्न दिएको कि?
खाना खाना होला सोल्टी
होइन, सोल्टी एयरपोर्टको खाना हो, जहाज
ए
त्यही त भने त्यसलाई किन ल्यायो के
ए
अन्तर्राष्ट्रिय उडानको
त्यो पानीको फोहोरा होइन यो,
सोल्टीको हो नि त यो।
त्यो बाना पारेर हानिहाल्छ।
उतै जानु लाग्यो, भित्र जानु लाग्यो, भित्र गयो।
यही बेलामा अलिअलि गाडी छिरिहाल्यो। ल अब अलिकति फाइदा भयो, निस्किनु अन्त अँ
पछाडि गाडी छ। यिनीहरू त एयरपोर्ट गाडी हो, पछाडि हो।
एयरपोर्टभित्र जान लाग्यो।
होइन, पछाडिको त एयरपोर्टको होइन नि, यही बेलामा चाहिँ छिरे गाडी भन्नु खोजेको के, लाइनका गाडी छिरे यो बेला, मौकामा चौका पाए।
त्यो यहाँबाट तल आयो, गाडी सिधा आइरहेको तल
दुर्गा प्रसाद गाडी लाग्यो। ए उता छिराउनु खोज्दैछौ, एयरपोर्टभित्र छिराउनु खोज्दैछौ,
आर्मीको होइन रहेछ त्यो,
ए
आर्मी गाडी हो त।
त्यो पनि त्यही मौकामा।
भित्र छिर्यो गाडीहरू, एउटा गाडी पनि छिर्यो।
होला होला, भित्र ल्याउने
त्यहाँ चाहिँ सेक्का धमाधम बिकेको बिके खाए जस्तो।
तपाईँ चाहिँ ब्याकअप छ छैन?
छैन, डिकीमा छ।
ए छ।
ल अहिले भेटौँ न है। हामी निस्किने अब कता जानु, कता जानु, कता जानु, अर्कोतिर भयो। यहाँ गएर यहीँ पाइन्न, बरु यहीँ माछा रमाइलो हेरौँ भनेको
नजाइ अब दाइ यताबाट हामी चार। ए ल छिरे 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 छिरे।
के अरे भित्र छिर्यो क्या हो, के लिएर आएको? यो गाडीहरू छिर्नु पर्ने रे।
किन भनेको तर झरै हिँड्ने भयो कि
ए हिँडेर गयो।
त्यो सबै गरेर
उता भयो ल हेर्नु ल। नेटै चल्नु
वाइफाई छैन।
वाइफाई पनि छैन
त्यो भन्दा दैनिक किन छिटो कि तपाईँको अर्को त 3 घन्टा अगाडि हिँडेको छन् होइन।
केबाट लाइभ राम्रो हेर्छ? माथि त चलिरहेको
गोविन्द दाइ कहाँ जानुभयो त?
यता फाइभ
डाटा हो। यता उयो ब्याकअप छ।
छैन नि, मैले ल्याएको तपाईँ लाइभ गरेर
राम्रो।
हुनुहुन्न कहाँ माथि?
माथि
तल ठुलो ग्रुप आउँदैन
आउनु यहाँ
हो। आउँछ
त्यो त खाली थियो, त्यो खाली भएको आउनु नसकेको कि नत्र त्यो खाली हुन्छ त, त्यहाँ वरिपरि खाली नै हुँदैन हो। यहीँबाट
यताबाट
हुँदैन नि, भिज्छ नि यिनीहरू।
यिनीहरू त ज्याक्रो छन् यिनीहरू।
उता पटेको मान्छे त 700 रुपियाँ तिरेको
अलिअलि साइड साइड कतै उ बस्छ, बिच चाहिँ त्यहाँबाट कहाँ कता हट्ने?
अब त गाह्रो नै हुन्छ।
बिचरा त्यो ट्याक्सी पनि फन्दामा पर्यो। बिचरा हेर्नु त कति आनन्दले गयो।
ठुलो 700 रुपियाँ त।
आयो फेरि यहाँ आइपुग्यो। किन आइरहेको
उतैबाट आयो एउटा जुलुस फेरि सानो सानो।
कहाँ छिर्नु पर्छ उसमा?
बल्ल बल्ल उता बल्ल छिर्दैछ कि।
एयरपोर्ट पुरा प्याक हुन्छ नि त्यो छिर्यो भने।